बाहिर बसेर बोलाउने गर्थ्यौ। एका बिहान फुल टिपेर मेरो शिरमा सिरिने गर्थ्यौ। फुल बिनाको शिर हुँदैन भन्थ्यौ। तिमीले लगाएका हर फुलहरूले तिमीलाई सोध्छन्। पछिल्लो वर्ष तिमीलाई सोद्धा सोध्दै घाम पानी र किराको शिकार भएको थियो। एउटा फुल यसपल्ट पनि तिमीलाई सोद्धा सोध्दै छन्, फेरि ढकमक्क फुलेका छन्। शिरमा सिर्फ मै हुँ, जसमा एक मौसम एक पक्ष जस्तो छु। टुट्ने गरेको छु हर पल तिम्रो यादमा। सबै फुल बिरुवाले बोल्छन्, हामी दुईलाई खोज्छन्। कसलाई के चाहिन्छ, कसलाई के दिनुपर्छ तिमीलाई थाहा थियो। को खुसी थियो, को उदास थियो। साथीभाइ भाइको मिलनमा खुसी मनाउँथे, को दूरी बढाउँदै थियो, को गीत सङ्गीत गाउँदै थियो। यो सबै सोध्न सुनाउन तिम्रोमा आउँथे, मौकामा होइन। मलाई लाग्थ्यो कि कहिले मलाई आउँदैन थियो। मेरो प्यारो मान्छे, तिमी बिना कटाएको 423 दिनमा यो सधैँ सोध्छु कि कहिले मेरो याद आएन। तिम्रो साथी मध्ये एकजनाले सोध्छन् तिमीलाई, यो सगरमाथाको बेस क्याम्प छेउमा उसले पूर्णिमाको रातमा बिहानको खाजा खाने समयमा ऊ कहाँ छ, जसको यादमा म रुन्छु, आँसु झार्छु, एक्लै हराउँछु। उसलाई कसरी भनौँ तिमी कहाँ छौ? म चुपचाप लागेर बस्नु बाहेक अर्को के विकल्प छ र? म उसँग के भनौँ, के बोलौँ, हामी बिचको दूरी र साँचो कुरा। न समस्या नै बुझ्यौ, न मेरो ख्याल नै गर्यौ। तिमी त बुझ्न सक्थ्यौ नि, तिमी त मेरो लोग्ने थियौ। जिन्दगीभरको लागि साथ दिने बाचा गरेर ल्याएको थियौ। तिमीले त मलाई छाडेर कसरी गयौ? मेरो आँखामा आँसु छ, पश्चाताप छ। यो आँसु तिम्रो लागि पानी सरह भएको छ। समय बित्दैछ, जिन्दगी बित्दैछ। जीवनमा एउटा गल्ती गरेँ मैले, तर तिमीले माफ गरेनौ। रुन चिच्याउन बाहेक सारा दुनियाँको सामु तिमी मेरो लागि किन केही गरेनौ, किन रोएनौ? म नरोएको तिमी जीवनमा, म नरहेको तिम्रो जीवनमा के फाइदा? यति धेरै मेहनत गरेर धेरै चिठी मैले किन लेखेँ? मेरो प्यारो मान्छे, हाम्रो सन्तान हुँदैछ। सारा दुःख कष्ट भुलेर पत्र लेख्दैछु। भोलिका दिनहरूमा पत्र लेख्न सक्छु सक्दिनँ, सबै सविस्तारमा पत्रमा पनि लेख्न नसकिँदो रहेछ। तिमीसँग यो सुख बाँड्न म आतुर छु, जुन सबै पत्रमा मैले दिल खोलेर राख्ने गरेको छु। म घरमा बसेको छु, कसलाई सुनाउन सक्छु, कसैसँग छ यति धेरै समय मेरो र तिम्रो प्रेम कहानी सुन्ने। बास म एक्लै बसेको छु, थाहा छैन यो सही निर्णय हो वा गलत। तिमी चाँडै घर आऊ, तिमी चाँडै घर आऊ मेरो प्यारो मान्छे, तिमी चाँडै घर आऊ, तिमी चाँडै घर आऊ मेरो प्यारो मान्छे।